नमस्ते, हाम्रो अर्थको डिजिटल प्लेटफर्ममा यहाँलाई स्वागत छ। म श्रीधर खनाल। आजको हप्ता म सरकारले ल्याएको अध्यादेश, व्यवसायिक वातावरण र यसको नियत र आवश्यकताको विषयमा कुरा गर्नेछु। खास गरी माघपछि साना व्यवसायीहरू थप निराश भएको देखिन्छ। पुस मसान्तमा उनीहरूले जुन करको दायित्व थियो त्यो करको दायित्व र ब्याङ्कको ब्याजको दायित्वबाट जनतन मुक्त भएका व्यापारीहरू, साना व्यवसायीहरू माघको पहिलो हप्ता सकिँदै गर्दा पनि अझैसम्म सामान्य जीवन स्तरमा फर्केका छैनन्। उनीहरूको व्यवसायमा एक खालको निराशा छ। कहिले सटर बन्द गर्ने हो, गर्नुपर्ने हो, कति दिनसम्म टिकिने हो भन्ने एक खालको निराशा अझै बढ्दै गएको देखिन्छ। यही बिचमा सरकारले व्यवसायलाई राम्रो व्यवसायिक वातावरण बनाउन, सुशासन कायम गर्न भनेर केही अध्यादेशहरू जारी गरेको छ। सरकारले अध्यादेश जारी गर्नु र व्यवसाय वातावरण वा साना व्यवसायीहरू झन्झन झन्झन ओह्रालो लाग्दै जानुको कहीँ कतै सम्बन्ध त देखिँदैन, तर सरकारको उद्देश्यमाथि प्रश्न चिन्ह चाहिँ लाग्ने देखिन्छ। खास गरी अध्यादेश सरकार चलाउन कहिलेकाहीँ अति आवश्यक हुन्छ। अध्यादेश ल्याउनै पर्ने अवस्थामा सरकारले अध्यादेश बापत कानुनमा भएको रिक्ततालाई पूर्णता दिने प्रयास गर्छ। त्यसले गर्दा अध्यादेशमा दुईटा कुरा सधैँ आउने गर्छन्, एउटा नियत र अर्को आवश्यकता। अध्यादेश पछाडिको सरकारको नियत के हो र त्यो ल्याउनै पर्ने आवश्यकता किन पर्यो भन्ने कुरा, दुईटा कुरा जस्टिफिकेसन भएन भए जस्टिफिकेसन कसरी हुन्छ भन्ने कुरामा अध्यादेश आउनुको पछाडिको कारण विश्लेषण गर्न सकिन्छ। सरकारले ल्याएका नीति नियमहरू, खास गरी सरकार उदार अर्थतन्त्रमा सरकार भनेको अभिभावक हो। सरकारले निजी क्षेत्रलाई नियमन गर्ने आधार उदार अर्थतन्त्रले दिएको छ। त्यसकारण निजी क्षेत्रले जब सरकारले लिएर आएका अध्यादेशहरू, सरकारले लिएर आएका कानुनहरू, सरकारले लिएर आएका नीति नियमहरूको रातो कार्पेट बिछ्याएर स्वागत गर्छ, त्यसपछि चाहिँ आवश्यकता भन्दा बढी नियतको कुरा हुन्छ। नियतको प्रश्न चाहिँ त्यहाँबाट सुरु हुन्छ। सरकारको आवश्यकताले अध्यादेश ल्याउँदाखेरि व्यवसायीहरू त्यति धेरै खुसी हुँदैनन्, किनभने सरकारले आफ्ना कामका लागि स्ट्रङ बनाउन, बलियो बनाउन अध्यादेश लिएर आएको र कानुनी भ्याकुमलाई फुलफिल गर्न अध्यादेश लिएर आएका कारण त्यसले व्यवसायीलाई त्यति खुसी पार्दैन। जब सरकारको नियत नै व्यवसायीलाई निश्चित घेराका व्यवसायीहरूलाई खुसी पार्ने गरी अध्यादेश लिएर आइन्छ, कानुन लिएर आइन्छ, नीतिगत भ्रष्टाचार गरिन्छ, त्यसपछि त्यसको स्वागत सबैभन्दा पहिला व्यवसायीहरूले नै गर्दछन्। अहिलेको अध्यादेशलाई हेऱ्यो भने अध्यादेशको सबैभन्दा पहिला स्वागत व्यावसायिक सङ्गठनहरूले गरे। उनीहरूले योभन्दा राम्रो विकल्प, व्यावसायिक वातावरण निर्माणका लागि योभन्दा राम्रो विकल्प, योभन्दा अर्को राम्रो कानुनी आधार हुँदैनसम्म पनि भन्न भ्याए। तर यो अध्यादेशले अबका केही महिनामा व्यावसायिक वातावरण बनेन भने त्यसको जिम्मा कसले लिने? ती आज रातो कार्पेट बिछ्याएर पानसमा बत्ती बालेर सरकारको अध्यादेशको स्वागत गर्ने निजी क्षेत्रको नियत वा निजी क्षेत्रको स्वार्थले त्यो जिम्मा त लिँदैन, त्यो जिम्मा फेरि पनि सरकारले लिनुपर्छ। त्यसकारण अध्यादेशको पछाडि आवश्यकताभन्दा नियतले बढी काम गरेको देखिन्छ। नियतले बढी काम गरेका कारण यो अध्यादेशले निश्चित वर्गलाई बढी फाइदा पुर्याउने देखिन्छ। निश्चित वर्गको स्वार्थमा अध्यादेश आएको छ भन्न हिचकिचाउनु पर्ने अवस्था छैन। त्यसको पछाडिको अर्को कारण हो सत्तारूढ दल वा हाम्रो संसदको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसले आफ्ना सांसदहरूलाई अध्यादेशको विपक्षमा नबोल्न निर्देशन दिइसकेको छ। आउने संसद अधिवेशनमा अध्यादेशको विषयमा छलफल हुनेछ। त्यहाँ काङ्ग्रेस र एमालेका सांसदहरूले अध्यादेशको पक्षमा घनीभूत बहस गर्नेछन्। विपक्षमा प्रतिपक्षका स्वरहरूलाई, प्रतिपक्षका तर्कहरूलाई काङ्ग्रेस र एमालेका सांसदहरूले सकेसम्म जस्टिफिकेसन हुन दिने छैनन्, नदिने गरी तयारी भएको देखिन्छ। त्यसकारण अध्यादेशको बचाउ जुन तहबाट, जुन लेभलबाट गर्ने तयारी भएको छ त्यसले पनि सरकारको नियतमाथि कहीँ न कहीँ प्रश्न चिन्ह खडा गर्छ। यो अध्यादेश लिएर आउनुको पछाडि सरकारको नियत ठिक थिएन भन्ने कुरा चाहिँ जस्टिफिकेसन हुन्छ। यो भोलिका दिनमा अझै जस्टिफिकेसन हुँदै जानेछ। र यसका साथसाथै अध्यादेशपछि हामीले व्यवस्था हरेक पटक हामीले व्यवस्थालाई दोष लाउँदै आएका छौँ। विकास निर्माणका हरेक चरणमा हामीले व्यवस्थालाई दोष लाउँछौँ। राणा शासनमा प्रजातन्त्र आएपछि हुन्छ भन्यौँ, प्रजातन्त्रमा चुनाव भएपछि हुन्छ भन्यौँ, चुनावपछि फेरि पञ्चायती सिस्टम आयो, फेरि मल्टिपार्टी सिस्टम भयो भने हुन्छ भन्यौँ, मल्टिपार्टी सिस्टमपछि फेरि गणतन्त्रको कुरा गऱ्यौँ र फेरि सङ्घीयता भएपछि हुन्छ भन्यौँ। आखिरीमा हामीले जे जे हुन्छ भन्यौँ ती सबै कुरा भए, तर आधारभूत रूपमा जनताको जीवनस्तर किन परिवर्तन भएन? जनताले व्यवस्था परिवर्तन भएको महसुस किन गर्न पाएन? प्रश्न यहीँबाट हुन्छ। हामीले व्यवस्थालाई देखाएर नियत प्रष्ट आफ्नो नियतलाई चाहिँ जस्टिफिकेसन गर्ने काम गऱ्यौँ, जसले गर्दा हामीले जति जति चेन्ज गरे पनि भएका चेन्जहरूले जनताको आवश्यकतालाई, जनताको जीवनस्तरलाई उठाउन सकेन। र यसको पछाडि जनता र सरकार वा विकासका काममा जनता र सरकारको दूरी कति टाढा छ भन्ने कुरा पाथिभरा केबल कारको उदाहरणले प्रश्न पार्छ। पाथिभरामा केबल कार बनाउने विषयमा यो जनताहरू, त्यो क्षेत्रका जनताहरू केबल कारको विरोधमा छन् वा त्यो क्षेत्रका जनताहरूले सांस्कृतिक रूपमा यसले हाम्रो सम्पदामाथि असर गर्छ, हाम्रो सम्पदालाई व्यवसायीकरण गर्छ, त्यसकारण केबल कार बनाउनु हुँदैन भन्ने तर्क गरिरहेका छन्। र सरकारले प्रहरी लाएर व्यापारीकोलाई जसरी पनि केबल कार बनाउन दिने गरी जनतालाई चाहिँ कुट्दैछ। डेमोक्रेसीमा, प्रजातन्त्रमा आधारभूत रूपमा जनता सबैभन्दा ठुला हुन् भन्ने गरिन्छ। जनता ठुला हुन् भने जनताले गर्न हुन्न, हाम्रो परम्परा बिग्रिन्छ, हाम्रो संस्कृति बिग्रिन्छ, हाम्रो सम्पदामाथि व्यवसायीकरण हुन्छ भनिसकेपछि सरकारले त्यो क्षेत्रमा व्यवसायको स्वार्थका लागि केबुल कार बनाउन किन जरुरी छ? त्यसको जस्टिफिकेसन त्यसको सरकारले गर्न सक्छ। आज केबुल कार बनाउन यस कारण जरुरी छ भनेर त्यहाँका जनतासँग जसले केबल कार बनाउन हुन्न भनेर आन्दोलन गरिरहेछन्, प्रश्न उठाइरहेछन्, त्यहाँका जनतालाई सरकारले यो यो कारण केबुल कार बनाउन जरुरी छ भनेर कि कन्भिन्स गर्नुपर्छ कि चाहिँ केबुल कार बनाउने प्रक्रियाबाट सरकार पछाडि हट्नुपर्छ। सरकारसँग यदि लोकतान्त्रिक व्यवस्था छ भने सरकारसँग दुईटा विकल्प मात्रै हुन्छन्। व्यवसायका लागि सरकारले प्रहरी लगाएर जनता कुट्ने होइन। त्यो कुराले के देखाउँछ भने सरकारको नियत सीमित व्यापारीहरूको घेराभन्दा बाहिर आउन सकेको छैन। सीमित व्यापारीहरूले सरकारलाई यसरी घेरेका छन् कि उनीहरूले हरेक कुरा आफ्नो स्वार्थमा सरकारलाई परिचालन गर्छन्। यो विगत लामो समयदेखि हाम्रो अर्थतन्त्रको एक खालको प्याटर्न, हाम्रो अर्थतन्त्रको प्रवृत्ति नै त्यसरी नै अगाडि बढ्दै आएको छ, जसले गर्दा आजका जे आर्थिक रूपमा जे जति सङ्कटहरू हुन् त्यसको कारण चाहिँ त्यसको मेन कारण चाहिँ सरकार सीमित व्यापारीको घेराभित्र घेरिनुको कारण हो। सरकार त्यो घेराभन्दा बाहिर सरकार आउन सकेन, जसले गर्दा जनता र सरकारको बीचमा चाहिँ ठुलो ग्याप भयो। जनताका आवश्यकता एकातिर छरिए, सरकारको स्वार्थ चाहिँ अर्कोतिर मोडियो।
त्यो जनताको आवश्यकता र सरकारको स्वार्थ नमिल्दाखेरि विकास निर्माणका काम, जनताको इच्छा अनुसारको काम चाहिँ हुन सकेनन्। त्यो नियत चाहिँ अहिलेको अध्यादेशमा पनि प्रष्ट देखिन्छ। यो अध्यादेश, यी जति पनि परिवर्तन भएका अध्यादेश छन् तिनले न त व्यावसायिक वातावरण बन्नेछ, न त सुशासन नै इस्टाब्लिस्ड हुनेछ। किनभने सुशासन खलबल्याउने माथिल्लो तहमा बस्ने व्यक्तिहरूलाई ले नै यी अध्यादेशमा ड्राफ्टमा संलग्न छन्, यी अध्यादेश ल्याउने प्रक्रियामा संलग्न छन्। भोलि संसदका अधिवेशनहरूमा ती सुशासन खलबल्याउने व्यक्तिहरू नै यी अध्यादेशको पक्षमा बहस गर्नेछन्। त्यसकारण यो अध्यादेशबाट सुशासन हुन्छ भनेर भन्न सकिने कुनै ठाउँ देखिँदैन। र अर्कोतर्फ व्यावसायिक वातावरण पनि ठुला व्यापारी, खास गरी उद्योग वाणिज्य ठुला व्यापारीहरूको अर्को संस्थाहरूले भन्दैमा वा स्वागत गर्दैमा व्यावसायिक वातावरण बन्ने पनि होइन। किनभने व्यवसाय भनेको सानो सानो किसानहरूको व्यवसाय, सानो मजदुरहरूको व्यवसाय, सानो तरकारी पसलको व्यवसाय जस्ता साना साना व्यवसायहरू राम्रो भए भनी मात्रै ठुला खालका व्यवसायहरू फस्टाउने हो। साना व्यवसायहरू फस्टाउने वातावरण बनेन भने ठुला व्यवसायहरू फस्टाउन सक्दैनन्, व्यावसायिक वातावरण बन्दैन। अहिले सहरी क्षेत्रमा सटर खाली, एकपछि अर्को गर्दै सटर खाली हुँदै गएका छन्। त्यो सटरलाई पूर्ण रूपमा गराउन वा सटरलाई भाडा लाग्ने अवस्था गराउन वा सटरमा पसल थापेर कसैले मैले जीविकार्जन गर्न सक्छु भन्ने त्यसको हिम्मत बढाउन यो अध्यादेशले कहाँछिन सहयोग गर्छ। यो विषयमा पनि सरकारले अहिलेसम्म प्रश्न पारेको छैन र आउने संसदमा पनि यो विषयमा प्रश्न पारिने छैन। किनभने अध्यादेशलाई जसरी पनि पास गराउने सोचका साथ बहुमत सांसदहरू अध्यादेशको पक्षमा गइसके, जसले गर्दा अल्पमतमा परेका सांसदहरूले यसको विषयमा धेरै बहस गर्न सक्ने अवस्था पनि देखिँदैन। त्यसले गर्दा सरकारको नियत नीतिगत करप्सनको पार्ट्सबाट हेऱ्यो भने योभन्दा अगाडि सामान्य नीतिगत निर्णयहरूका कारण भ्रष्टाचार हुन्थ्यो भने यसपटक देखिदेखि अध्यादेशबाट भ्रष्टाचारलाई संस्थागत गर्ने काम हुने हो कि भन्ने चिन्ता बढेको छ। आगामी दिन, आगामी केही समयहरू, आगामी केही महिनाहरूले यो कुरालाई अझै प्रष्ट पार्ने देखिन्छ। यो कुरा अझै प्रष्ट भएर जानेछ, जसले गर्दा सरकारको नियत, अध्यादेशमाथिको सरकारको नियत के हो भन्ने प्रष्ट हुन्छ। हस्त, धन्यवाद।